Hello, welcome to my YouTube channel. आज चाहिँ म तपाईँहरूलाई बाँसबाट सामानहरू कस्तो कस्तो बनिँदो रहेछ भनेर देखाउन गइरहेको छु है त साथी। यो चाहिँ धरहरा बाँसैबाट बनिएको होइन, मुढा, र्याक, टेबल, कलर लाउनु भएको नै छ। टुल यति राम्रो राम्रो बनिन्छन् कि बाँसका सामानहरू। कुर्सी टक्क, यो पनि कुर्सी हो होइन, यो टेबल एक खुट्टे, यो ब्रेन्ची कुर्सी भइहाल्यो, टेबल होइन एक खुट्टे। यस्तो छ हाम्रो सामानहरू चाहिँ बाँसबाट बनिएको है साथीहरू। अनि गोलो खालको टुल, अनि यो चाहिँ पलङ हुँदैछ, सेट गर्नै बाँकी छ। यो चाहिँ एक खुट्टे टेबल हो होइन, तर यो माथि एउटा चाहिँ बुनेर हालेको, यहाँ माथि चाहिँ सिसा बस्छ टक्क। अनि बाँसबाटै बनिएको यो घडी पूर्जा चाहिँ सेट भएको रहेनछ। मन्दिर, कप, बाँसैबाट बनिएको कप होइन। हामीले यो आफ्नै किचनमा युज गर्न पनि मिल्ने। यो चाहिँ वाइन ग्लास, यो चाहिँ ट्रे, यो चाहिँ घडी हो, सेट भइसकेको, यसले टाइम दिन्छ। बाँसैबाट बनाएको आइटमहरू है त साथीहरू। यो चाहिँ हाम्रो 25 दिने एड्भान्स बासको फर्निचर बनाउने तालिम लगभग।
बनाइदिनु।
एउटा बाल्टी
अनि कुनै कुनैमा अब त्यो नभएर पनि
तपाईँलाई कस्तो काट्नु
माथि
कस्तो बनाउनु
यो हुन्छ तपाईँको माथि बनाएको
आउँछ र होइन, त्यहाँ कालो प्लास्टिकको भित्र छ कि त्यसमा ट्याक्क पारिदिनु ल। ढिल पऱ्यो, कालो प्लास्टिकको परेर ट्याक्क।
दुईटा दुई अहिले।
यति गरिदिनु।
त्यो नापेको त्यो
तपाईँ आउनुहुन्छ, अब त्यही बाँकी रह्यो, अरू
तपाईँ गरिदिनु न, मेरो यहाँ काम छ।
मुनि सामान राख्न नि मिल्यो।
त्यहाँ त्यसलाई देख्नु।
यसमा
हेर्नु भनेर।
तर अब
यता ल्याउनु त हेरौँ।
यो साह्रो भयो। बाँस चाहिँ यो अगाडि नै भयो, एक महिना अगाडि नै यो भयो भने
तपाईँलाई थाहा भयो नि त, यो अगाडि कहिलेदेखि गर्नुपर्ने रहेछ, बाँस अगाडि काट्नुपर्ने, सुकाउनु पर्ने होइन, कसरी गर्ने सबै थाहा भयो नि। थाहा भयो
मिल्दैन।
जति यसको कुरा त्यति फिनिसिङ आउँछ होला नि।
अलिकति यता आउनु त
उनीहरूले पठाइदियो।
त्योभन्दा ठुलो बनाइदिएको छ यहाँको
तर यस्तो हुन्छ क्या, तपाईँको सिधा हुन्छ नि।
यहाँ तल ऊ राख्नु पऱ्यो, खोप्नु पऱ्यो।
छोपेर राख्नु पऱ्यो कि। तर यो अलिकति ठुलो गर्नु
अझै विमलालाई अढाई लाख नै बनाइदियो भए।
अर्को 2.5 लाख अस्तिको
अब यो भयो नि, तपाईँले यसो राख्नुभयो नि। अब चार्जर, अब कुनै कुनैको चार्जर त कुनैको चार्जर हुन्छ नि, चार्जर एउटा चार्जर बक्स पनि बनाइदिनु।
विजय अलि पछाडि सर न।
यसलाई कटिङ गर्दा पनि हुने रहेछ त, ठाडै पनि।
हजुर, तर ठाडो भन्दा पनि
ठाडै पनि भइहाल्ने रहेछ नि, हुने रहेछ।
विजय के विजयले मार्केटिङ चाहिँ गर्छन्, त्यो चाहिँ विश्वास छ।
उसले त्यो ढाड कराउने बनाएर यहाँ हाम्रो महेन्द्र तामाङ जस्तो मान्छेलाई बेच्न सक्नु भनेको हामीले मूल्याङ्कन गऱ्यौँ कि उसलाई लिएर आयो क्या।
पक्का पक्का चाहिँ मान्छे, पक्का व्यवसायी मान्छे भयो होइन।
महेन्द्र तामाङलाई चिन्दैन कसैले महेन्द्र तामाङले बेच्न नसक्ने ठाउँमा त्यहाँ
त्यसो भए म पनि चढ्नु पर्छ तपाईँको आइडिया
जहाँ गएर बेच्न सक्छ भने एकैछिनमा गएर बेचेर के भनेर
सबैतिर भ्याउँछ है त्यसो भए। त्यहाँ चढेर पनि आउँछ।
फिनिस गर्ने एकैछिन बनाउने, तर त्यस्तै लट्ठी त्यो ढाड बनाउने।
मेरो खिच्दिनँ नि हौ फोटो।
ए हाम्रो नि फोटो आउँछ है मोबाइलतिर।
आमा नभेट्टाएपछि त तेरो गाला।
भाइ, हाम्रो नि फोटो आउँछ है, घिनलाग्दो लुगामा यहाँ नराम्रो।
ओ no no